मैले चाहिँ यो थुक्पा किन्नु आएको थिएँ। अनि यो चाहिँ फापरको थुक्पा हो। अरू थुक्पा हेरी चाहिँ एकदम बबाल हुन्छ है, एकदम अरू थुक्पा हेरी चाहिँ एकदम मिठो, पकाउनु पनि इजी होइन। यो चाहिँ हामीले अस्ति भन्दा पनि हिजो अस्ति फापरको थुक्पा लिएको थियौँ। अनि अहिले चाहिँ त्यो बनाउन आँटेको छु। यो चाहिँ एकदम राम्रो हुन्छ, पहिले पनि हामीले लिएर खाइराखेको हो। तर आज चाहिँ गर्मी भए पनि यो बनाएर बेलुकाको डिनर गर्नुलाई रेडी गरिरहेको छु है। एकदम राम्रो हुन्छ। के कसरी बनाउँछु त्यो चाहिँ तपाईँलाई म देखाउँदै जान्छु। अनि यो थुक्पा बनाउनुको लागि चाहिँ, यो फापरको थुक्पा बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ पोर्क मसिनो मसिनो काटेर लिएको छु। अनि यो चाइनिज साग भइगयो, मसिनो मसिनो चिरेको छु। अनि प्याज भयो, अनि टमाटर है, अनि खोर्सानी, यति नै, धेरै पनि चाहिँदैन। अनि यति गरेर गरेपछि चाहिँ अनि एउटा चाहिँ मेन यसलाई सुप मिठो बनाउनु लागि चाहिँ यो चिकन क्युब पनि लाउनुपर्छ। यो चिकन क्युब हो यो चाहिँ, अनि यो पनि चाहिन्छ भरे सुपमा। अनि यति भएपछि भइगयो। अब चाहिँ म बनाउँछु, कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईँहरूले यहाँ हेर्दै जानुहोस् ल। चाहिँ मैले रातो रन्काएर बसिरहेको छु, कस्तो नबोलेको, इ झ्वास्सै बोल्यो। यो ठुलो कन्ती लिएको छु नि त, सुप बढी हुन्छ। अब केटाकेटीले त गर्मीमा थुक्पा भन्दै थियो, तर पनि मलाई चाहिँ खाउनै लागेर हिजो अस्ति भर्खरै गएर लिएर आएको है त। यो फुराउँछु होइन सुपको लागि। मलाई एकदम माथि गएर चिसो पनि लागेको थियो नि त, खोकिरहेको छु। अनि यो गरेर गरिरहेको छु होइन। कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो। यता चाहिँ उ भइसक्यो, खरिसक्यो। अनि यसलाई चाहिँ मैले लगाएँ, धेरै लगाएँ कि क्या हो समात्नु है।
आगोले।
त्यो खरिलाई त थोरै भइरहेछ क्या। अब यसरी चलाउने हो, यसलाई रातो खरिने गरी भुट्ने हो। अनि खराउनेहरू यो चाहिँ सुपलाई पनि हुन्छ भनेर यत्रो पनि ल्याइदिएको छ खर्तीहरू। अनि यसलाई चाहिँ मजाले ठुलो आगोमा गएर खराउने हो। अनि खरिएपछि चाहिँ अनि कस्तो गर्दै पकाउँछु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है।
बेसार बेसार बेसार।
अनि बेसार चाहिँ अहिले नै लाउनु, हेर्दाखेरि मासु नराम्रो देख्छ नि त। अनि यसो गरेर लगाएर चलाउने हो। एकदम मिठो खालको बनाउने सुप छ, तर त्यसै पनि मिठो हुन्छ है फापरको थुक्पा चाहिँ, अरू थुक्पा जस्तो चाहिँ हुँदैन क्या, त्यत्तिकै पनि मिठो हुन्छ। फापरको थुक्पा कहाँ पाउँछ भन्दा चाहिँ मलाई खोज्नु आउनुहोस् है, मलाई सोध्नुहोस् कहाँ पाउँछ हो फापरको थुक्पा, हामीलाई पनि भन भन भनेर। ल यो मासु चाहिँ मैले भुटेर भुटेर यस्तो बनाइसकेको छु। अब यो बोसो चाहिँ धेरै हुन्छ हामीलाई, यो बोसो बेगर पनि हामीले काम दिन्छ नि त। सो अब चाहिँ म यो यस्तो बोसो छ नि, यसलाई चाहिँ म सबै तारेर निकाल्छु। अनि म कसरी यो थुक्पालाई अब एड गर्छु है भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु है। यो चाहिँ एकदम सुपको लागि बबाल हुन्छ, एकदम यसरी भित्रसम्म गइरहेको छ, मलाई खाँसी चलिरहेको छ बबाल गरेर। ल यो चाहिँ तेल यस्तो धेरै भयो नि त, एकदम धेरै। त्यो थुक्पामा त आफै लिक्विड त्यो चिप्लो आउँछ नि त, त्यो भएर यो चाहिँ सबै निकालिदिने हामीले बोसो चाहिँ। अनि यसरी बोसो सबै निकालेपछि चाहिँ अनि के के एड गर्नुपर्छ भनेर चाहिँ बोसो त सबै निकाल्नु भने निस्किँदैन त हौ। यति 2 केजीबाट चाहिँ यत्रो बोसो निस्केको छ है। अब चाहिँ म के एड गर्छु भन्दाखेरि पहिले ओनियन एड गरिदिन्छु। यिनीहरूलाई काँचो काँचै चाहिन्छ ओनियन अनि खोर्सानी,
खोर्सानी त लगाइहाल्यो।
खोर्सानी र ओनियन एड गर्ने हो। अनि यसरी चलाइदिने क्या। त्यो कन्टी पनि ठुलो भएर हल्लिया हल्लिया गर्दैछ क्या। यसरी एड गरेर मजाले चलाएर यसो गरेर अब एकछिन चलाउने अनि ठ्याक्क चाहिँ अब अनियन यतिको भएपछि चाहिँ अलिअलि अलिअलि मात्रै फ्राई भएपछि चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि यो टमाटर अलिकति लगाउने, धेरै अमिलो भइहाल्छ। अहिलेको टमाटर अलिक कोही के खालको टमाटर हुँदो रहेछ। अनि यसो यस्तो गरेर चलाउने होइन, यसो चलाउने हो। अनि अब चाहिँ पानी एड गर्ने है। अहिले ओनियनहरू सबै लगाएर मैले सबै उगालिसकेपछि अब मजाले उम्लिने गरी पानी एड गर्ने, मजाले नै टन्नै लाउनुपर्छ। अब यति लगाइसकेपछि हामीले यो पनि लाउने हो है, चिकन क्युब लाउनुपर्छ। चिकन यसले चाहिँ अलिकति सुपलाई पनि मजाले उ गराउँछ।
अजिनाको सट्टा
अजिना होइन, सुप अजिनाभन्दा पनि राम्रो।
अजिना यहीँ हुन्छ त।
यो चाहिँ मजाले खोल्ने हो।
सुप कम भयो होला।
सुप त अहिले थप्नुपर्छ, एड गर्नु। अनि यसो गर्ने हो। अनि यो राम्रो ठाउँमा किन्यो भने चाहिँ, भाटभटेनीतिर किन्यो भने चाहिँ यस्तो हुन्छ फेरि। अब अरू ठाउँ चाहिँ किन्यो भने सबै ल्यासक ल्यासक भइसकेको हुन्छ, पक्लिसकेको हुन्छ। अनि चिकन क्युब चाहिँ यसरी लगाइदिने, एउटा धेरै नल्याउने। ल अब चाहिँ उम्लिनु दिनु पऱ्यो मजाले, सुप हुन्छ। अनि त्यहाँदेखि यहाँ मैले आधी चाहिँ त्यो पनि लगाइदिनु पऱ्यो भनेपछि यसरी फ्रेस चाहिँ यस्तो हुन्छ है।
ल
ल पानी मजाले उम्लिन थालेपछि हामी यो चाइनिज साग काटेर राखेको छौँ नि त, अनि यसलाई लाउने हो। अनि यो सँगसँगै हामी अर्को पनि लाउँछौँ है, तुरुन्तै। यस्तो भइरहेछ सुप मजाले, मासु पनि छ अघि खरिएको।
कति मजाको कलर देखियो,
अब भइसकेपछि चाहिँ यहाँ काट्नु मलाई अप्ठ्यारो भयो,
ठिक्क लगाएर साह्रो बाक्लो हुन्छ।
धेरै पनि नलाउने, यो धेरै भइहाल्छ क्या। अनि यो नुडल्सलाई चाहिँ
स्केल गरेर एकजनाले यति खान्छ भन्दा
स्केल गर्नै नपाउने छ नि त सुरुमा त, यसो गर्ने अफ गर्दा
यी
अब चाहिँ यसरी लाउने हो क्या। उम्लिएपछि चाहिँ
उ त्यो दिएन, त्यो काँटावाला त्यसले चलाउनु सजिलो,
एकछिन यस्तोमा निकाल्ने। त्यो अरू जस्तो बोइल गरेर चाहिँ सर्लक सर्लक उ गर्नु पर्दैन। अरू चाहिँ बोइल गरेर होइन धोएर गर्नुपर्छ, यो चाहिँ परेन, एकदम सजिलो छ यसलाई बनाउनुलाई चाहिँ है।
धोएर बनाउँछ भने
यति धेरै पो हुन्छ क्या है, यति चाहिँ लगाउँला नि, यसरी गरेर लाउने हो।
कति खान्छ केटाहरूले,
केटाहरूले त उनीहरूले झन् तातो गर्मीमा भन्दैछ। अनि यति हो है, यो पनि धेरै हुन्छ कि हेरौँ अब चलाउँ न कस्तो हुन्छ। अनि यसो गरेर लगाइदिने।
तर चलाउने अर्कोले न
अनि हामीलाई चलाउनु सजिलो चाहिँ यसले यसो गर्ने हो, मजाले हलाउँदै चलाउने। अब चुक्की जान्छ नि त, यो लसक्कै धेरै छ। अनि यसो गरेर चलाइदिने, एकदम बवाल हुन्छ कि। खानु पनि मैदाको भन्दा चाहिँ एकदम मिठो, मैदा त टुसटुस पनि गनाउँछ। धुइयो उसिन पखाल फेरि धुव, उम्ल्यो पोख्यो है, फेरि उसिटेको। अनि यसो गर्यो, यहाँनिर लट्टा पर्दैछ क्या, चुप्किन्छ नि त त्यो लट्टा पर्छ क्या। अनि त्यसलाई चाहिँ यसो गरेर अब एकछिनमा खाने बेला हुन्छ। धेरै पनि लाउनु पर्दैन, पुग्छ होला।
त्यतिले पुग्छ।
धेरै हुन्छ नि फेरि बढेर भट्टट हुन्छ नि, धेरै हुन्छ। सबैले सबैले खाँदा
बढाउनु
हामी चाहिँ धेरै हुन्छ। यति उबार्यौँ, आधी मात्रै लायौँ अनि आधी चाहिँ राखेको।
आधीमा अलिक कम।
अन्त अब यसरी चलाउने हो। यहाँ लट्टा पर्छ भनेर चाहिँ एकछिन चाहिँ चलाउनु पर्छ, किनभने मजाले चलाइरहने। अब यतिको भएपछि भइहाल्यो सुप, मजाले पाकिहाल्छ, एकैछिनमा पाक्छ। अहिले चाहिँ हाम्रो थुक्पा यस्तो भयो, एकदम मासु चाइनिज साग सबै लगाएर यो फापरको थुक्पा चाहिँ लुक्स यस्तो देखिन्छ मजाको है।
अहिलेको हाम्रो थुक्पाको लुक चाहिँ यस्तो भयो, किनभने हामीहरूले के अरे त्यो ऊ नगरी गरेको छौँ नि त, बोइल गरेर उ गरेको है। चिसो पनि जाला कि कालो हुन्छ फापरको चाहिँ, यस्तो खालको कालो खालको हुन्छ क्या, अर्को त सेतो हुन्छ नि त। फापरको थुक्पा चाहिँ कालो हुन्छ है, पुरा बब्बाल तरिकाको हुन्छ, खाँदा चाहिँ एकदम मिठो हुन्छ। मैदाभन्दा चाहिँ एकदम हेल्दी है यो चाहिँ। मैदा चाहिँ कामै छैन, भरसक डक्टरले कसैले पनि नखानु भन्छ मैदा कुराहरू चाहिँ होइन, यो चाहिँ एकदम हेल्दी हुन्छ। पाकिसक्यो, अब तपाईँहरूलाई सर्भ गरेको चाहिँ देखाउँछु है। यस्तो छ हाम्रो चाहिँ थुक्पा पाकिसक्यो है। अब चाहिँ हामी सर्भ गर्ने, अरूले निकाल्नु सकिँदैन नि त, यसो गरेर सर्लक्कै यसो लाउने, अरूले त टिप्दिँदैन नि त, चिप्लो छ। यसरी यतिकै अफ गरिदिए त सब। अनि यो पनि अलिअलि एड गरिदिएको खरिएको मासु, यो चाहिँ झापामा दमकतिर चाहिँ यसो गरेर खरिएको पनि राखिदिन्छ नि त मजाले यसरी। उनीहरूले फेरि बोसो त्यति खाइदिँदैन, गाह्रो छ। यसरी एड गरिदिने हो, त्यो बोसो भएको चाहिँ उसको बाउलाई दिनु पर्ला। यसरी एड गरिदिने हो यसरी। ल, अनि यो लगाइदिने हो, यो लगाइदिने हो, यो लगाइदिने हो। दुईजनालाई चाहिँ चपस्टिक छ यिनीहरू, उसको बाउलाई चाहिएको, सानो बेटा चाहिएको। अर्कोको चाहिँ यस्तो छ, यो पनि राख्दा हुन्छ, यसले चाहिँ टिक्नु गाह्रो हुन्छ नि त स्टिलकोले। सो यो चाहिँ यता ल फापरको थुक्पा चाहिँ नजिक नजिक बनाउनु त कस्तो देखिन्छ।
राम्रो छ। होइन। नुन ठिक्क लागेको छ है। फापरको थुक्पा चाहिँ नगनाउने बानी साह्रै राम्रो नि।
हजुर।
अर्को थुक्पा अलिक गनाउँछ नि त।
हाम्रो चाहिँ फापरको थुक्पा है अघि बनाएको देखिहाल्नुभयो। यो चाहिँ अलिक ढिलो खायो भने चाहिँ अलिकति रस चाहिँ अलिक छिटो उ भइहाल्छ, लर लर भएपछि चाहिँ। अनि हामी चाहिँ अरूले चाहिँ खाइसके, अब हामी खाने हो। एकदम मिठो चाहिँ मिठो हुन्छ है। फापरको चाहिँ अरू अरू थुक्पाभन्दा चाहिँ फापरलाई चाहिँ म चाहिँ एकदम उ गर्छु।
कहाँ अल्झ्यो अल्झ्यो मेरो त मासु।
तैँले के भनेको होला? एकदम बबाल। मैदाको थुक्पा नखानुहोस् है, तपाईँहरूले फापरको थुक्पा खानुहोस्, एकदम बबाल हुन्छ। पकाउनु पनि सजिलो, खानु त झन् एकदम सजिलो। मैदा गनाउँछ होइन, आँटा गनाउँछ, यो चाहिँ गनाउँदैन पनि, एकदम मिठो हुन्छ। फापरको थुक्पा खानुभयो भने चाहिँ तपाईँहरूले मैदा आँटाको बिर्सिनुहुन्छ। खाँसी चलिरहेछ नि त मलाई, त्यही भएर पनि गाह्रो भइरहेछ। फर्स्ट बाइट पनि भन्नु बिर्स्यो, हामी त कहिले पनि मुकबाङ नगर्ने मान्छे पऱ्यो। मुकबाङ गर्ने मान्छे भए पो झन्नेर सुरुमै खाइ भाइ भनेर फर्स्ट बाइट खाइ भन्नु जानिँदैन।
मार यसले। छोरी भयो म त यहाँ हातमै।
ल है खाएँ ल भन्नु पनि आएन, फर्स्ट बाइट भन्नु पनि आएन, एकैचोटि डुङ्की डुङ खानु मात्रै आयो। हाँसौँ र फर्स्ट बाइट पनि भन्नु जानिएन, खायौँ ल भन्नु जानिएन,
होइन त्यस्तो। सिक्नुपर्छ ब्रो, सिक्नुपर्छ, सिक्नुपर्छ।
के गर्ने होला। अस्ति पनि पसिन भयो, कार्टुनै ल्याउनु पर्ने नि।
Oh my god.
यस्तो एउटा पिस मात्रै ल्याउँदा त अचम्म हो त नि। पुरा खाएँ ल भन्नु त बिर्सी गयो त। फर्स्ट बाइट अरे त्यो पनि बिर्सी गयो।
कहिले खाएको भए पो मुकबाङ गरेर म त।
अनि अहिले हामी चाहिँ फापरको थुक्पा पनि खाएर सक्यौँ, एकदम बबाल मिठो होइन है। ए मुकबाङ गर्नु नजान्दा पनि गाह्रो छ हामीलाई। यस्तो धेर मिठो मिठो छ नि, अब छोड्नु पऱ्यो अलिअलि। यसो गर्मीमा चाहिँ थुक्पा चाहिँ अलिकति गाह्रो, पानी पर्दा चाहिँ ठिक हुन्छ।
अहिले त ठिकै हो।
अनि हाम्रो चाहिँ अहिले चाहिँ फापरको थुक्पा पनि खाएर सक्यौँ है। एकदम मिठो, यति मिठो हुन्छ कि आँटा मैदाहरूभन्दा चाहिँ बब्बाल हुन्छ। अनि हाम्रो यो के भन्छ नि, यो हड्डीहरू चाहिँ यत्रो यत्रो थियो, खानु नसकेर अरू चाहिँ खाइसक्यौँ। अनि एकदम मिठो छ। अनि तपाईँहरू पनि लिएर खानु। अहिले त यस्तो थुक्पा चाहिँ कहाँ पाउँछ भनेर तपाईँले
यस्तो खानुपर्छ।
कहाँ पाउँछ भनेर तपाईँले मलाई सोध्नुहोस्। यो चाहिँ एकदम फापरको थुक्पा चाहिँ बिमारीले पनि एकदम राम्रो हुन्छ कि। अनि त्यहाँदेखि कोलेस्ट्रोल हुनेहरूलाई सबैले खाँदा पनि हुन्छ। अनि तपाईँहरू पनि लिएर खानु होला, एकदम मिठो, एकदम मिठो। अनि अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Love you all. Bye.
Bye bye.